धेरै धेरै शुभकामना भन्न चाहन्छु। फेरि पनि नमस्कार, स्वागत छ हजुरहरू सम्पूर्णमा। गुड इभिनिङ नेपाल, ल नमस्ते नेपाल भन्न चाहन्छु। कहाँ कहाँबाट को को जोडिनु भएको छ अनि मेरो आवाज र यो अनुहार तपाईँहरूमाझ रियल अनि क्लियर छ कि छैन? छिटो छिटो गरौँ साथीहरू, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुन्छ। नमस्कार है सम्पूर्णलाई। गणेशजी पनि आइसक्नु भएको छ अनि हाम्रो सिर्जनाजी पनि आइसक्नु भएको छ। स्वागत छ। एक एक सेयर त बन्ता है। ल सेयर गरौँ है साथीहरू, कति भन्दो रहेछ नि सेयर मात्र भन्नु होला, त्यो त भन्नै पर्यो नि। मेरो फी भनेकै त्यही हो, तपाईँले सेयर गर्नु भएन, धेरै साथीहरू आउनु भएन भने यो कार्यक्रम पनि बन्द, म पनि आउट। ल ओके, भरतपुरबाट आउनुभएको छ, नमस्ते नमस्ते, स्वागत छ। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि पहिलो प्रश्न। पहिलो प्रश्नको सामना गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? भयो त? जो स्वागत छ है पूजाजी, के हो? ल ढिलै भए पनि हामी आइसकेका छौँ। कल्पनाजी नमस्कार, हुन्छ हुन्छ। Are you ready? Are you ready? खोइ त यार, रेडी लेख्नुहोस् न, कति अल्छी हो कि। चिसो छ है, एक दुई दिन भयो यो मौसम अलिक चिसो छ, मौसम चिसो छ। त्यो चिसो चिसो मौसमलाई अब तातो बनाउने छौँ सामान्य ज्ञानका ती असामान्य प्रश्न राखेर। ल नमस्कार नमस्कार, ready ready, okay, good evening Nepal भन्दै तपाईँहरूमा आज राख्दैछु आजको लागि पहिलो प्रश्न। तपाईँहरूको स्क्रिनमा अब आइसकेको छ है साथीहरू, ल अब आइसकेको छ तपाईँहरू माझ पहिलो प्रश्न। दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ? Option A Kavrechowk, option B Myagdi, option C Sindhupalchok, option D Dolpa. त्यसको राइट एन्सर के रहेछ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूमाझ मैले पहिलो प्रश्न राखिसकेको छु, जसको सही जवाब तपाईँहरूले अप्सन ए बी सी मा दिनुपर्ने हुन्छ। ल छिटो गरौँ है साथीहरू, छिटो गरौँ। दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर के रहेको छ? अनि हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। विषयमा जोडेर शिक्षक सेवा, लोक सेवा, सुरक्षा संस्थानका सम्पूर्ण तयारी क्लासहरू भौतिक तथा अनलाइन माध्यमबाट लिन सक्नुहुन्छ है साथीहरू, ठिक छ? ल छिटो छिटो यो प्रश्नको सही जवाब दिनु होला अनि हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नु होला है। यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी सिन्धुपाल्चोक जिल्ला रहेको छ। ट्याक्कसँगले यहाँबाट देखिन्छ नि, यसो हेर्ने बित्तिकै यही हिमाल देखिन्छ है। ल अब अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, हाम्रो हुनुहुन्छ मनिषाजी एक नम्बरमा, मनोजजी दोस्रो नम्बरमा हुनुहुन्छ भने जयन्तीजी तेस्रो नम्बरमा, दिपाजी चौथो नम्बरमा, उमेशजी पाँचौँ नम्बरमा, सुरेशजी छैटौँ नम्बरमा, दिपिकाजी सातौँ नम्बरमा, जानकीजी आठौँ नम्बरमा, भूमिकाजी हुनुहुन्छ नौ नम्बरमा, मिनुजी हुनुहुन्छ दसौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। किन 32 जना साथीहरूले मात्र सही जवाब दिनुभयो, के हो कन्फ्युजन भयो कि? अब भूमिकाजी पनि आइसक्नु भएको छ। के हो साथीहरू, किन गलत एन्सर? जम्मा 32 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। जयश्रीजी पनि स्वागत छ है, अप्सन ए भनिरहनु भएको छ। आलु मटर सिल्यानास पूजाजी, त्यसो गर्न पाइएन है। ल अब तपाईँहरूमा ढिलो नगरिकन म फटाफट रूपमा प्रश्न राख्छु, तपाईँले त्यसको सही जवाब दिनुपर्नेछ। दिपेन्द्रजी स्वागत छ हजुरलाई पनि यो मञ्चमा स्वागत गर्दै अब तपाईँहरूमा आज राख्दैछु आजको लागि दोस्रो प्रश्न। वर्तमान संविधान जारी हुँदा नेपालको प्रधानमन्त्री को थिए? Option A Sushil Koirala, option B KP Oli, option C Pushpa Kamal Dahal, option D Sher Bahadur Deuba. एकदमै सजिलो सजिलो पटिसाजी हजुरको नाम आएको है। प्रश्नहरू तपाईँमा मैले लिएर आएको छु आजको लागि तपाईँलाई आइतबार किन गाह्रो गर्नु भनेर। कम्पेरिजन क्वेसनमा शिक्षक सेवा आयोग, लोक सेवा आयोग हो नि जयश्रीजी, अरूको पछि हिँड्यो भने त खाइतोमा परिन्छ। ल यसको राइट एन्सर के रहेको छ? सबैभन्दा धेरै साथीहरूले सही जवाब मिलाउनुहुन्छ भने मैले विश्वास लिएको छु। यदि तपाईँहरूले यो प्रश्नको सही जवाब दिनु भएन भने तपाईँलाई कारवाही हुन्छ है। साउन्ड क्लियर आएको छैन र मेरो आवाज तपाईँहरूको कानमा गुन्जेको छ कि छैन साथीहरू? ल कमेन्ट गर्नु। अब समय पनि सकिसकेको छ, अब हामी त्यसै त ढिलो भएका छौँ। ओके हो नि। ल साउन्ड आएन, साउन्ड आएन र के भइरह? ल अब आउँछ है, मेरो आवाज आउँछ। ल अब यसको राइट एन्सर रहेको छ भन्नै पर्दैन, option A Sushil Koirala. Option A भनेर धेरै साथीहरू आउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। ओके 107 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। नवीनजी एक नम्बरमा, शिक्षक सेवाजी दोस्रो नम्बरमा, नजमजी तेस्रो नम्बरमा, आदर्शजी चौथो नम्बरमा, सरस्वतीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँले हेर्न सक्नुहुन्छ कहाँ हुनुहुन्छ, कति नम्बरमा हुनुहुन्छ। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। ल मेरो आवाजै आएको छैन र अहिले आएँ भन्नुभएको छ। ल तपाईँहरू कति नम्बरमा हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ है। अब अर्कोचोटिदेखि म देखाउँदिनँ नि यो नाम। मनिताजी पनि आइसक्नु भएको छ। ओके ल बधाई छ, स्वागत छ। विनिसाजी हजुरको नाम आएन भन्नु भएन, आयो है अब चाहिँ। ल कृष्ण नानुजी पनि आइसक्नु भएको छ। आवाज आएको छैन मेरो भन्नुभएको छ, कसो हो र? ल अब तपाईँहरूमा हाम्रो मनिषाजी हुनुहुन्छ, दुईमा दुईवटा प्रश्नको सही जवाब दिएर अगाडि राख्दैछु आजको लागि तेस्रो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब निम्न कुन कथन सही छन्? क नेपालको सबैभन्दा ठुलो हिमताल छोरुम्पा हिमताल हो। ख छोरुम्पा हिमताल दोलखा जिल्लामा पर्दछ। अप्सन ए क मात्र सही, अप्सन बी क मात्र सही, अप्सन सी क र ख दुवै सही, अप्सन डी क र ख दुवै। ल यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। अहिले मेरो आवाज आएको छ त? ल मेरो आवाज तपाईँहरूमा गुन्जेको छ कि छैन? यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा हुनुहुन्छ। र यसको सही जवाब हामी राख्न गइरहेका छौँ। यसको सही जवाब दुवै सही हो है, दुवै सही भनेर माझ कतिजना आउनुभएको छ? ओके 133 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। ल जानकीजी एक नम्बरमा, राधिकाजी दोस्रो नम्बरमा, हाम्रो पिएससी लभजी तेस्रो नम्बरमा, शिक्षक सेवाजी चौथो नम्बरमा, काव्याजी हुनुहुन्छ पाँचौँ नम्बरमा है। ल अहिलेसम्म हाम्रो मनिषाजी हुनुहुन्छ एक नम्बरमा। बन्दै तपाईँहरूमा स्टिल नहरिकन राख्दैछु। क्लियर छ सर साउन्ड भन्नुभएको छ। Okay thank you so much. Darshan राधिकाजी स्वागत छ। ल अब तपाईँहरूमा ढिलो नगरिकन आजको लागि अर्को प्रश्न, बसन्ती पार्टी कुन क्रान्तिसँग सम्बन्धित छ? अप्सन ए अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अप्सन बी फ्रान्सेली विभाजक क्रान्ति, अप्सन सी औद्योगिक क्रान्ति, अप्सन डी नेपालमा एकीकरण। यसको राइट एन्सर के रहेको छ? स्वागत छ, नमस्कार आकाशजी, स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैलाई धेरै स्वागत गर्न चाहन्छु। तपाईँलाई जोस लागेको भन्नको लागि तपाईँको साथी आइसकेको छु। माया प्रेम अनि सद्भाव देखाउनु पर्यो नि त, होइन त? यदि सेयर भएन भने धेरै साथीहरू आउनुहुन्न अनि लाइभमा थोरै मान्छे हुनुहुन्छ भनेपछि त मेरो कामै प्रभावकारी भएन नि त। सोनीजी अर्को प्रश्नको उत्तर दिनु होला है। यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। अब हामी सही जवाबतर्फ अगाडि बढ्छौँ। यसको सही जवाब रहेको छ अप्सन ए अमेरिकी स्वतन्त्रता सङ्ग्राम रहेको छ। अप्सन ए भनेर हामीसँग को आउनुभएको छ सबैभन्दा अगाडि? जानकीजी हुनुहुन्छ एक नम्बरमा, गणेशजी दोस्रो नम्बरमा, अभिषेकजी तेस्रो नम्बरमा हुनुहुन्छ अनि आदर्शजी चौथो नम्बरमा, ओके पार्वतीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल मनोज पाण्डेजी हुनुहुन्छ एक नम्बरमा, भूमिकाजी दोस्रो नम्बरमा हुनुहुन्छ है, दसौँ नम्बरमा हुनुहुन्छ हाम्रो सोनिकाजीजी, तेस्रो नम्बरमा टिमी मगरजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। ओके अमरजी हजुरले ठिक भन्नुभएको छ, तपाईँको स्क्रिनमा आइसकेको छ। मानव तथा जीव समूह कार्यक्रम चलाउने सङ्गठन कुन हो? Option A UNESCO, option B WWF, option C IUCN, option D ल यसको राइट एन्सर के रहेको छ? तपाईँको एजुकेसनमा तपाईँहरू प्राधिकरणको भौतिक तथा क्लास हेर्न सक्नुहुन्छ, हामीले भौतिक रूपमा बागबजारमा छौँ अनि अनलाइन रूपमा हामी निःशुल्क भन्नेछौँ है साथीहरू। हामीसँग जोडेर तपाईँहरू यस वर्ष सरकारी सेवाको वर्ष बनाउन सक्नुहुन्छ। हामीले भौतिक तथा अनलाइन माध्यमबाट तयारी क्लास थालिरहेका छौँ। यदि तपाईँहरू प्रतिस्पर्धी परीक्षामा सहभागी हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। पम्पा एजुकेसन बागबजारमा रहेको छ। तपाईँहरूमा हामी छौँ ऱ्यापिड रेसमा है। ल पम्पा एजुकेसनको फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला, फलो गरिदिनु होला भन्न चाहन्छु। मेरो आवाजमा प्रब्लम, आज ढिलो भए पिएससी, त्यसको लागि सरी भन्न चाहन्छु। ल यसको सही जवाब रहेको छ युनेस्को, अप्सन ए रहेको छ। अप्सन ए भनेर सही अगाडि आउनुभएको छ। ओके, तुलसीजी हुनुहुन्छ, तुलसीजी हुनुहुन्छ एक नम्बरमा, सङ्गीताजी दोस्रो नम्बरमा, प्रीतिजी तेस्रो नम्बरमा, गणेशजी चौथो नम्बरमा, शिक्षक सेवाजी पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँमा 94 जना मात्र साथीहरूले सही जवाब दिनुभएको छ। एक नम्बरमा हाम्रो भूमिका राजवंशीजी हुनुहुन्छ अनि दोस्रो नम्बरमा टिभी मगरजी हुनुहुन्छ। 5मा 5 सही जवाब, बधाई छ है तपाईँहरूलाई। ठिक छ, ठिक छ साथीहरू, आउँछ सुकुमारजी, हजुरको पनि नाम आउँछ है। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि छैटौँ प्रश्न तपाईँको स्क्रिनमा। अब नेपालको प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 6 वर्ष। यसको सही जवाब के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer. यसको सही जवाब तपाईँले अप्सन ए बी सी डीमा दिनुहोस् है साथीहरूले। छिटो छिटो गर्नुहोस्, छिटो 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 मिठो मिठो यो कार्यक्रम ऱ्यापिड रेस अहिलेसम्म 100 पनि सेयर भएको रहेनछ। किन हो साथीहरू यसरी तपाईँहरू हराउनु भएको हो? ल छिटो छिटो मिठो मिठो है। ल अब यसको सही जवाब रहेको छ अप्सन डी रहेको छ। अप्सन डी 6 वर्ष रहेको छ। अप्सन डी भनेर सही अगाडि सुपर फास्टमा पुगाउनु भएको छ। उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, नवीनजी दोस्रो नम्बरमा, पार्वतीजी तेस्रो नम्बरमा, चौथो नम्बरमा गणेशजी, पाँचौँ नम्बरमा स्मृतिजी हुनुहुन्छ। हामीसँग सबैभन्दा अगाडि टिभी मगरजी हुनुहुन्छ। उहाँले 6मा 6वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि हुनुहुन्छ। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब तलको कुन भनाइ गलत हो? अप्सन ए सबैभन्दा छोटो दिन हुने ग्रह शुक्र हो। अप्सन बी वायुमण्डलमा ओजोन तह मध्यमण्डलमा रहेको छ। अप्सन सी यो भन्नाले सुतेर पृथ्वी बिचको कुनै छ। अप्सन डी पृथ्वीबाट निक्लिने चम्किलो तारा साइरस हो। यसको सही जवाब के रहेको छ? छिटो छिटो गरौँ, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ। तपाईँले सही जवाब दिने समय सकिसकेको छ। अब राख्दैछु यो प्रश्नको सही जवाब के रहेको छ? अप्सन ए रहेको छ है। अप्सन ए धेरैभन्दा धेरै साथीहरूले सही जवाब दिनुभएको छ। अप्सन ए भनेर सबैभन्दा अगाडि पुगाउनु भएको छ। अब हामी उहाँलाई हेर्छौँ। उहाँ हुनुहुन्छ जानकीजी एक नम्बरमा, गणेशजी दोस्रो नम्बरमा, पिएससी लभजी नेपाल हुनुहुन्छ तेस्रो नम्बरमा, विनोदजी चौथो नम्बरमा, ल सरदारजी हुनुहुन्छ पाँचौँ नम्बरमा है। सरदारजी तपाईँको नाम मैले अलि राम्रोसँग बुझिनँ, ठिक छ। 88 जनाले सही जवाब दिनुभएको छ। एक नम्बरमा हुनुहुन्छ हाम्रो टिभी मगरजी, जसिताजी पनि आइसक्नु भएको छ, स्वागत छ हजुरलाई। डमर जङजी पनि आउनु भएको छ। ओके, मिना पाण्डेजी पनि आइसक्नु भएको छ। अब दिपेन्द्रजी तपाईँ 64 नम्बरमा हुनुहुन्छ।
तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया छिटो छिटो मिठो मिठो रूपमा कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला है साथीहरू, सेयर चाहिँ गर्नुहोला भन्दै अब तपाईँमा आज राख्दैछु आजको लागि आठौँ प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। निम्न कथनबारे विचार गर्नुहोस्। यति अफ ग्रोथ भनेर कृषि क्षेत्रलाई चिनिन्छ। नेपालमा हरेक वर्ष मङ्सिर 1 गते कृषि दिवस मनाइन्छ। अप्सन ए बी मात्र सही, अप्सन बी ए मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है। यो प्रश्नको सही जवाब शेरजङजी, तपाईँलाई स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। ऱ्यापिड टेस्ट प्रत्येक दिन आउने गर्छ तपाईँहरूमा 5 बजेदेखि 6 बजेसम्म। ओके झलकजी, thank you so much भन्न चाहन्छु। बोथ सही। ओके, ल ल ल, यसको राइट एन्सर के रहेको छ? अब हामी अगाडि बढ्छौँ। यसको राइट एन्सर दुवै सही रहेको छ। अप्सन सी भनेर सबैभन्दा अगाडि हाम्रो मनिषाजी हुनुहुन्छ, हेमन्तजी दोस्रो नम्बरमा, नवीनजी तेस्रो नम्बरमा, बबिताजी चौथो नम्बरमा, अभिषेकजी हुनुहुन्छ पाँचौँ नम्बरमा, प्रतिभा भट्टराईजी हुनुहुन्छ पहिलो नम्बरमा। उहाँले 7वटा प्रश्नको सही जवाब दिएर अगाडि हुनुहुन्छ। अब तपाईँहरू म्याच ओके पिएससी लभजी, thank you so much भन्न चाहन्छु। राख्नेछु आजको लागि अर्को प्रश्न तपाईँको स्क्रिनमा। अब वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर चिनिने गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजको स्थापना कहिले भएको? सन् 1989, सन् 1990, सन् 1991, सन् 1975। यसको राइट एन्सर के रहेको छ? तपाईँले सही जवाब दिने समय सकिलागिसकेको छ। तपाईँहरू कम्पास एजुकेसनमा जोडिएर शिक्षक सेवा लोकसेवा सुरक्षा संस्थानको तयारी क्लास लिने सोचमा हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। हामी छौँ भौतिक रूपमा बागबजार अनि अनलाइन रूपमा विश्वभर नै छौँ। तपाईँहरू हामीसँग जोडिएर यसै वर्ष सरकारी सेवाको प्रवेश वर्ष बनाउन सक्नुहुन्छ। यसको राइट एन्सर रहेको छ अप्सन ए सन् 1989 रहेको छ। अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो कल्पनाजी एक नम्बरमा, विनिताजी दोस्रो नम्बरमा, पार्वतीजी तेस्रो नम्बरमा, अनुजी हुनुहुन्छ चौथो नम्बरमा, रोजनी जी हुनुहुन्छ पाँचौँ नम्बरमा, टिभी मगरजी हुनुहुन्छ सबैभन्दा अगाडि 8वटा प्रश्नको सही जवाब दिएर। अब तपाईँहरू म्याच राख्दैछु आजको लागि अर्को प्रश्न। बिएससीजी राधे राधे, तपाईँहरू म्याच आइसकेको छ। अब अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अप्सन ए दूरसञ्चार, अप्सन बी खेलकुद है साथीहरू खेलकुद, अप्सन सी कर्मचारी प्रशासन, अप्सन डी भूगोल। यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer. ल छिटो छिटो गरेर है साथीहरू, तीव्र गतिमा हामी अगाडि बढिरहेका छौँ। यो कार्यक्रम ऱ्यापिड टेस्ट प्रत्येक दिन आउनेछ 5 बजेदेखि 6 बजेसम्म कम्पास एजुकेसनको फेसबुक पेज मार्फत पनि छ। हामीसँग छन् सबै हेर्न सक्नुहुन्छ यति प्रश्नहरू। Option A B C D right answer comment गर्नुहोस्। तपाईँहरूको नाम ल रिताजी स्वागत छ, हजुर पनि आइसक्नु भएको छ, तपाईँहरूको नाम आइसकेको छ। हेर्नुहोस् है, हेर्नुहोस्। ओके ओके, ल ल छिटो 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 मिठो मिठो यो कार्यक्रम ऱ्यापिड टेस्ट भन्दै तपाईँमा आज राख्नेछु। यो प्रश्नको सही जवाब रहेको छ अप्सन ए दूरसञ्चार है। अप्सन ए भनेर सबैभन्दा अगाडि हुनुहुन्छ हाम्रो मुस्कानजी, दोस्रो नम्बरमा सोनी कान्छीजी हुनुहुन्छ भने तेस्रो नम्बरमा रन्जुजी, चौथो नम्बरमा अमिताजी हुनुहुन्छ भने पाँचौँ नम्बरमा शाहजी हुनुहुन्छ है, काव्यांश शाहजी। ल अहिलेसम्म हामीसँग टिभी मगरजीले सबैभन्दा बढी नम्बर ल्याएर बढी उत्तर मिलाएर अगाडि हुनुहुन्छ। अब तपाईँहरू माझ राख्दैछु आजको लागि हराएको मान्छे कसको कृति हो? मेरो आवाज तपाईँहरू माझ गुन्जेको छ कि छैन? ल 10वटा प्रश्न सकिसकेका छन्, तीव्र गतिमा हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई अहिलेसम्म आइपुग्दा यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो कार्यक्रमलाई एकछिन 1 मिनट सेयर गर्नुहुन्छ साथीहरू। ल यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो कार्यक्रमलाई पनि एक एकवटा सेयर गर्नुहोला, जसले गर्दा विनय साथी अघि आउनु भएको थियो नि त। प्रेमजी स्वागत छ, हेलो सर म भर्खर आएको। ओके रूपी साथी स्वागत छ, राधे राधे भन्नुभएको थियो। पिएससीजी म कतिमा छु? विनोदजी तपाईँ सबैभन्दा अगाडि हुनुहुन्छ हो र। आरतीजी thank you so much भन्न चाहन्छु। अनि यो हाम्रो कार्यक्रमलाई पनि सेयर गर्नुहोला। 10वटा प्रश्न सकाइसकेर तपाईँहरूमा मैले 1 मिनट पुरा गर्न लागेको त्यति हो। पानी पर्न थाल्यो, कता हो पानी पर्न? ल मेरो आवाज तपाईँहरूमा गुन्जेको छ कि छैन? Okay Akashji thank you so much भन्न चाहन्छु। Welcome सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम ऱ्यापिड टेस्ट प्रत्येक दिन आउने गर्छ पम्पा एजुकेसनमा तपाईँ र हामीसँग। ओके रिताजी thank you so much. मेरो फेसबुक आइडी ह्याक खोज्यो। ल हो र नवीनजी तपाईँ यतै हुनुहुन्छ, तपाईँ हराउनु भएको छैन। सबैजनाको लास्टमा देखाइदिइहाल्छु नि त है। Okay Rameshji thank you so much, नमस्कार नमस्कार। कल्पनाजी thank you so much. ल ल तपाईँहरूलाई सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै अब तपाईँहरू माझ राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको सामना गर्नको लागि तपाईँ तयार हुनुहुन्छ? Are you ready? खोइ त यार जोस आयो केही छैन त, के हो निदाउनु भयो क्या हो साथीहरू? ओके पिएससीजी thank you. ल पिएससी लभजी हो र कुसुमजी, ल बिस्तारै बोल्छु। ल अब तपाईँहरूमा आउँदैछ आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब तपाईँलाई थाहाको आधार शिखर कति मिटर उचाइमा रहेको छ? Option A 5653 metre, option B 5356 metre, option C 5536 metre, option D 5635 metre. यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। क्लास यही बार आउन सक्नुहुन्छ। हामीले ओपन च्यालेन्ज कम्पिटिसन राखेका छौँ, 9 बजेबाट हुन्छ। आइक्यूको प्रश्न सोधिनेछ, जहाँबाट तपाईँहरू उत्कृष्ट 5 जनालाई नगद रु 500-500 पुरस्कार प्रदान गर्नेछौँ। ल ठिक छ, ओके ओके। यसको सही जवाब दिने समय पनि सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन बी 5356 मिटर रहेको छ। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो नवीन रेग्मीजी। 9वटा प्रश्नको सही जवाब है नवीनजी, ठिक छ। त्यसपछि तिजया साथी हुनुहुन्छ, पिएससी नेपाल हुनुहुन्छ, अभिषेक आचार्यजी हुनुहुन्छ, अनुश्री थारू हुनुहुन्छ। ल बाँकी नाम तपाईँहरूमा सिर्जनाजी 7औं नम्बरमा हुनुहुन्छ। तपाईँहरूमा मैले राखिरहेको छु, एकछिन हेर्न सक्नुहुन्छ है। पिएससी लभजी तपाईँ 21औं नम्बरमा हुनुहुन्छ, टिभी मगरजी 28औं नम्बरमा हुनुहुन्छ। ल तपाईँले आफ्नो नाम हेर्न सक्नुहुन्छ, तपाईँहरू कति नम्बरमा हुनुहुन्छ। प्रोफाइल लाइन गएर तनाव। ल प्रतीक्षाजी हजुरकोतिर लाइन गयो नि यता जानु चाहिँ भएन है। हजुरकोतिर गयो भने चाहिँ डाटा लिएर पनि हेर्न मिल्छ, यतातिर गयो भने चाहिँ बर्बाद हुन्छ फेरि। ल अहिलेसम्म हाम्रो टिभी मगरजी हुनुहुन्छ सबैभन्दा अगाडि 10वटा प्रश्नको सही जवाब दिएर अब तपाईँहरूमा आज राख्दैछु अर्को प्रश्न। म कतिमा? राधिकाजी हजुर एकदम अगाडि हुनुहुन्छ है। हस् ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 12 प्रश्न तपाईँहरूको स्क्रिनमा आइरहेको छ। तलका कथनबारे विचार गर्नुहोस् र सही विकल्प चयन गर्नुहोस्। 1 नम्बर, बोधिसत्व को अवतार मानिने राजा अंशुवर्मा हुन्। 2, शान्तिश्री नामले चिनिने राजा प्रचण्डदेव हुन्। 3, स्यासौ शब्दको प्रचलन गर्ने राजा नरेन्द्रदेव हुन्। 4, शनिबार सार्वजनिक दिने चन्द्र संचालन चलाएका हुन्। ल अप्सन एबिसीडी राइट आन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू हामीसँग जोडेर सेवा लोक सेवा सरकार सुरक्षा सक्नुहुन्छ।
बागबजार काठमाडौँमा रहेका छौँ। तपाईँले हामीसँग आउन सक्नुहुन्छ है। ठिक छ। ल है साथीहरू, छिटो गरौँ, छिटो छिटो। यसको सही जवाब के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नुहोला भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। हो के सही सेयर त पुगिसकेको छ, thank you so much भन्न चाहन्छु। बिल्कुल बिल्कुल सिने हो 100% भन्नुभएको छ पिएससी लभजीले। ओके लभजी, तपाईँलाई धेरै धेरै लभ भन्दै यसको सही जवाब रहेको छ अप्सन सी। चार्ची गल्ती छ है, आफै पत्ता लगाउनु होला। ल अनिल जङ बस्नेतजी हुनुहुन्छ एक नम्बरमा, उज्जवल खतिवडाजी दोस्रो नम्बरमा, एसके मण्डलजी तेस्रो नम्बरमा, मिलन पौडेलजी चौथो नम्बरमा, पवित्राजी हुनुहुन्छ पाँच नम्बरमा। बाँकी नाम तपाईँहरू माझ मैले यहाँ राखिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। मेरो आवाज आइरहेको छैन, ल हेर्न सक्नुहुन्छ है। तपाईँहरू कति नम्बरमा हुनुहुन्छ आफ्नो प्रोफाइल पिक्चर हेर्नु होला अनि मुसुक्क मुस्कुराउनु होला। ओके निशाजी, हजुर कडा, हजुर कडा है। अहिलेसम्म हाम्रो टिभी मगरजी हुनुहुन्छ एक नम्बरमा, राखी झाजी दोस्रो नम्बरमा, फर्नाई पूजाजी तेस्रो नम्बरमा हुनुहुन्छ, अभिषेक आचार्यजी चौथो नम्बरमा, कल्पना जोशीजी पाँच नम्बरमा, विमला आचार्यजी हुनुहुन्छ छैटौँ नम्बरमा, भूमिका भुजेलजी सातौँ नम्बरमा, सोनी कान्तिजी आठौँ नम्बरमा हुनुहुन्छ अनि रविन रेग्मीजी 9 नम्बरमा अनि पिकेजी हुनुहुन्छ, सन्दर्भ पिकेजी हुनुहुन्छ 10 नम्बरमा। भन्दै तपाईँहरू माझ राख्दैछु आजको लागि झ्यापा उत्तर कमेन्ट गर्नुपर्छ। ओके ल अर्को प्रश्न तपाईँको आज आइसकेको छ। अब नेपालसँग सबैभन्दा पछि दौत्य सम्बन्ध कायम भएको आसियानको देश कुन हो? Option A Brunei, option B Malaysia, option C Vietnam, option D Cambodia. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। यसो साथीहरू तयारी कस्तो भइरहेको छ? फेरि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु भनेको तपाईँहरूले के गर्नुभयो त यहाँ? ल सही जवाब दिने समय पनि सकिसकेको छ। अब तपाईँमा राख्नेछु आजको लागि यो प्रश्नको सही जवाब रहेको छ अप्सन ए ब्रुनाई रहेको छ। अप्सन ए ब्रुनाई भनेर सबैभन्दा अगाडि आउनुभएको छ। हाम्रो उज्जवलजी हुनुहुन्छ एक नम्बरमा, मनोजजी दोस्रो नम्बरमा, रूपेशजी तेस्रो नम्बरमा, सरस्वतीजी हुनुहुन्छ चौथो नम्बरमा, डम्बरजङ खड्काजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरू माझ मैले राखिरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ आफ्नो प्रोफाइल पिक्चर। ल राधिकाजी तपाईँ 18औँ नम्बरमा हुनुहुन्छ भने 19औँ नम्बरमा हाम्रो विनोद विष्टजी हुनुहुन्छ, सिर्जनाजी 21औँ नम्बरमा हुनुहुन्छ है। आफ्नो प्रोफाइल पिक्चर हेर्नुहोस् अनि मुसुक्क मुस्कुराउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ। पुष्करजी हजुरको नि नाम यहाँ आउँछ, ल हेर्नुहोस् है हजुरको नाम आउँछ। तपाईँहरू कति नम्बरमा हुनुहुन्छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको प्रोफाइल पिक्चर मैले देखाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ है। 117 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। हाम्रो राखी झाजी हुनुहुन्छ सबैभन्दा अगाडि एक नम्बरमा। मेरो देखाएन भन्नुभएको छ, अब देखाउँछ है। ल अब तपाईँको माझ राख्दैछु आजको sir. Okay Anil Jangji thank you so much भन्न चाहन्छु र नमस्कार शोभाजी, स्वागत छ। ल अब तपाईँको माझ राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँको स्क्रिनमा आइसकेको छ। नारायण शाहले सर्वप्रथम चिनेको राज्य कुन हो? अप्सन के भयो? अप्सन ए नुवाकोट, सी गोर्खा, डी कास्की। यसको राइट एन्सर के रहेको छ? यो एउटा अप्सन बढी भएछ, त्यसको लागि सरी भन्न चाहन्छु। नुवाकोट, गोर्खा, कास्कीमा यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले गर्नुभएको कमेन्ट पनि आएन, किन आएन भन्ने कुरो तपाईँलाई थाहा छ कि छैन? मलाई चाहिँ थाहा भइसक्यो। यहाँ क्यापिटलमा एबिसिडी लेखा भएर आयो, तपाईँले डी हान्नुभएको छैन। ल यसको लागि सरी भन्न चाहन्छु। ल नुवाकोट है, यसको राइट एन्सर नुवाकोट रहेको छ, केही आएन, ठिक छ। ल अब हामी तपाईँहरूमाझ राख्दैछौँ आजको लागि अर्को प्रश्न तपाईँहरूमाझ आइसकेको छ। यो प्रश्नको सही जवाब अप्सन बी नुवाकोट रहेको छ। 2080 सालको मदन पुरस्कार विजेता कृति कुन हो? Option A Mukam Maidan, option B Aishan, option C Khatarama Apola, option O यसको राइट एन्सर के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। तपाईँहरूको जोस जाँगर उमङ्गको खाँचो रहेको छ। तपाईँलाई पढौँ पढौँ लाग्ने बनाउन नि त्यो पढाइको भोक जगाउनको लागि पनि तपाईँहरूमाझ म आइपुगेको हुँ है साथीहरू। ल छिटो गरौँ त, यसको सही जवाब के रहेको छ? ल यसको सही जवाब रहेको छ अप्सन ए मुकाम रणमैदान रहेको छ। अप्सन ए भनेर सबैभन्दा अगाडि हाम्रो उज्जवलजी हुनुहुन्छ, दोस्रो नम्बरमा रेशमजी हुनुहुन्छ, तेस्रो नम्बरमा विनोदजी हुनुहुन्छ, अनि चौथो नम्बरमा एसकेजी, पन्ध्र नम्बरमा मधुजी हुनुहुन्छ, पाँचौँ नम्बरमा मधुजी हुनुहुन्छ। बाँकी नाम तपाईँको म्याच मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू कति नम्बरमा पर्नुभयो। 126 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। बाँकी साथीहरूलाई पनि अलिकति हो है, तपाईँहरूलाई के हो सर मुसुक्क हाँस्नुहोस् भन्नुभएको छ। ओके मुसुक्क हाँसौँ। ल आफ्नो त फेरि हाँसै मिठो उठिहाल्छ है साथीहरू, मुसुक्क हाँस्ने त बानी नै हो। मुसुक्क हाँस्ने मेरो बानीले भने जस्तै मेरो होइन है हजुरहरूको। ओके ल यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। अहिलेसम्म हाम्रो राखी जाति हुनुहुन्छ सबैभन्दा अगाडि 13वटा प्रश्नको सही जवाब दिएर तपाईँ मैले यहाँ देखाइरहेको छु, हेर्न सक्नुहुन्छ है साथीहरू, ठिक छ। ओके ल अब तपाईँमा राख्दैछु आजको लागि सोह्रौँ प्रश्न तपाईँहरूको स्क्रिनमा। अब सासाकावा स्वास्थ्य पुरस्कार कुन सङ्गठनले प्रदान गर्ने पुरस्कार हो? अप्सन ए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल सरकार, अप्सन बी विश्व स्वास्थ्य सङ्गठन WHO, option C ASEAN, option D European Union. यसको राइट एन्सर विशालजी अलिक चाँडो गर्नुहोस् न। मनिषाजीको फोटो हराएर साथीहरू उहाँको प्रोफाइल पिक्चरमा गएर यसो लाइक कमेन्ट गरिदिनु होला है। र यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। अब तपाईँहरूमा आज राख्दैछु यसको राइट एन्सर के रहेको छ? यसको राइट एन्सर रहेको छ अप्सन बी विश्व स्वास्थ्य सङ्गठन रहेको छ। अप्सन बी भनेर कतिजना 86 जना साथीहरू हुनुहुन्छ। शोभा विष्णुजी हुनुहुन्छ एक नम्बरमा, मनोजी दोस्रो नम्बरमा, राधिकाजी तेस्रो नम्बरमा, विष्णुजी चौथो नम्बरमा, लक्ष्मीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरू माझ मैले यहाँ डिस्प्ले गरिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। जान्छ आरतीजी, हजुरको च्याट गइरहेछ त, हजुरले कमेन्ट गरिरहनु भएको छ, गेम खेलिरहनु भएको छ, उत्तर दिइरहनु भएको छ, हामीले हेरिरहेका छौँ।
ल अहिलेसम्म हाम्रो टिभी मगरजी हुनुहुन्छ 13वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। सरको साउन्ड क्लियर कि मेरो नेट क्लियर भन्नुभएको छ। ओके कुसुमजी, हजुरको नाम आइरहेको छ, हजुरले गेम खेलिरहनु भएको छ। भन्दै राख्दैछु 17औं प्रश्न। रक्त समूह पत्ता लगाउने वैज्ञानिकको option ABCD right answer के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू हामीसँग जोडेर शिक्षक सेवा, लोक सेवा, सुरक्षा र संस्थाका तयारी क्लास गर्न सक्नुहुन्छ। हामी एप्सद्वारा प्रकारका विशेष छुट्टा छुट्टै तयारी क्लास गरिसकेका छौँ। भौतिक र अनलाइन माध्यमबाट त्यसै गरी विद्युत प्राधिकरणको पनि तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग प्राविधिक र प्राविधिक पाँचौँ तहको तयारी क्लास गर्न सक्नुहुन्छ। त्यसै गरी सुरक्षातर्फ, हेभियातर्फ, तर्फ, इन्सपेक्टरको तयारी क्लास भइरहेको छ। तपाईँ हामीसँग तयारी क्लासमा जोडिन सक्नुहुन्छ। हामी छौँ बागबजार भक्तपुर बस पार्कको अपोजिट। तपाईँहरू हामीसँग यहाँ आउन सक्नुहुन्छ है साथीहरू। ल यसको सही जवाब दिने समय सकिसकेको छ। अब राख्ने चाहिँ यसको सही जवाब के रहेको छ? अप्सन बी रहेको छ, कार्ल लेच स्टर्नर रहेको छ। अप्सन बी भनेर सबभन्दा अगाडि आउनु भएको छ। ओके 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 ल शान्ति प्रसाद तिमल सिन्हाजी कता हुनुहुन्थ्यो तपाईँ? स्वागत छ, बिल्कुल बी नै हुनुपर्छ भन्नुभएको छ। सबैको उत्तर विविध छ आज भन्नुभएको छ। ओके ल उज्जवलजी दोस्रो नम्बरमा, अनिताजी तेस्रो नम्बरमा, एसकेजी चौथो नम्बरमा, अनिल जङजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा 117 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। बाँकी साथीहरूलाई के भयो के भयो, लौ न नि पिरो रहेछ रातो खुर्सानी भने जस्तै हो क्या हो? कोही त साथीहरू तपाईँहरू हराउनु त। ल विनिसाजी आउनुभयो है, तपाईँ 40 नम्बरमा हुनुहुन्छ, 9वटा प्रश्नको सही जवाब दिनुभएको छ। पूजा साईजी हुनुहुन्छ 44औँ नम्बरमा। शिवजी त्यस्तो छैन है। दिपेन्द्रजी 109 स्थानमा हुनुहुन्छ। ल तुल मगरजी 117 नम्बरमा हुनुहुन्छ। हाम्रो टिभी मगरजी हुनुहुन्छ पहिले नम्बरमा, 14वटा प्रश्नको सही जवाब दिएर 17वटा प्रश्न सकिसकेका छन्। के छ साथीहरू, तयारी कस्तो भइरहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लागिरहेको छ यो कार्यक्रम, फिडब्याक दिन सक्नुहुन्छ। अनि यो हाम्रो कार्यक्रमलाई एउटा एउटा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई कडा टक्कर दिनुहुन्छ। तपाईँलाई जोस जागर उमङ्ग भर्नको लागि हामीले यो कार्यक्रम ल्याएका हौँ, जसले गर्दा तपाईँहरूले हुन्छ नि दिनभरिका पढाइका ती थकानहरूलाई भुलेर, कामका थकानहरूलाई भुलेर सामान्य ज्ञानलाई आधार बनाएर हामी हुन्छ नि ती सामान्य ज्ञानका मालिकहरूबीच, बौद्धिक मालिकहरूबीच घम्सा घम्सी गराइरहेका छौँ। सामान्य ज्ञानलाई माया गर्ने ती मायालु बीच प्रतिस्पर्धा गरिरहेका छौँ। त्यसमा तपाईँहरूले पूर्ण साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके भट्टराईजी हुन्छ। अब तपाईँमा जम्मा 3वटा प्रश्न मात्र बाँकी छ है। यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु है साथीहरू। Good sir good, okay thank you so much Arjunji. भूमिकाजी अहिलेसम्म थाहा छैन हो र? पिएससी लभजी म पनि ढलेँ है। हो र नरेन्द्रजी के हो के हो? ओके नेक्स्टमा हामी जान्छौँ। होइन होला विनिसाजी। ल अब तपाईँमा आज ढिलो ढिलो गरी नगरिकन, ढिलो भन्दा ढिलो नगरिकन अब राख्दैछु तपाईँहरूमा आज अर्को प्रश्न तपाईँको स्क्रिनमा आइसकेको छ। अब राष्ट्रिय समाचार समितिको पुरानो नाम के थियो? अप्सन ए सगरमाथा संवाद समिति, अप्सन बी अन्नपूर्ण संवाद समिति, अप्सन सी समगाथा संवाद समिति, अप्सन डी सगरमाथा समाचार समिति। यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ। ओके अर्जुनजी thank you so much. Pragati हजुरलाई thank you so much, तपाईँको यो हेर्दै राम्रो के। ल तपाईँहरू जोडेर शिक्षक सेवा, लोक सेवा, संवाद परीक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। लक्ष्मीजी thank you so much भन्न चाहन्छु।
तपाईले यो प्रश्नको सही जवाब अप्सन ए बी सी डी मा कमेन्ट गरेर दिन सक्नुहुन्छ। ल छिटो गरौँ है साथीहरू, छिटो छिटो। यसको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ। अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ। अनिल जङ्गजी हुनुहुन्छ एक नम्बरमा, नवीनजी दोस्रो नम्बरमा, विनोदजी तेस्रो नम्बरमा, बिएससीजी चौथो नम्बरमा, सिर्जनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल बाँकी नाम तपाईँमा मैले राखिरहेको छु। के हो अझम्मा 58 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। ल किन हो साथीहरू, के हो, किन थोरै यार? भएन है भएन, त्यो सिरकलाई फालेर गेम खेल्नुपर्छ है। ल अहिलेसम्म हाम्रो टिभी मगरजी हुनुहुन्छ सबैभन्दा अगाडि तपाईँमा छ। अब राख्दैछु आजको लागि 19औं प्रश्न। 19औं प्रश्नको सामना गर्नको लागि तपाईँ तयार हुनुहुन्छ? Are you ready? खोइ के हो अहिलेसम्म पनि भ्यालेन्टाइन डेले छोडेको छैन क्या हो? भन्नु पर्यो है साथीहरू। जङ्गबहादुर चाहिँ अहिले होइन है। ल अब यसको सही जवाब तपाईँले दिइसक्नु भएको छ। अब राख्दैछु आजको लागि 19औं प्रश्न तपाईँको स्क्रिनमा। अब सिमसिमे राजा भनेर कुन राजालाई चिनिन्छ? Option A Shivsingh Malla, option B Ram Shah, option C H Malla, option D Jitamitra Malla. के पानीको आयो भनेर पानी आएको भएर सिमसिमे सिमसिमे पानीमा चल्ने तिम्रो घर आउनु त मन लाग्छ। अब पनि के गर्न लाग्छ? Yes, ready, ready, ready. प्रश्नको सही जवाब दिनुहोला। छिटो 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 छिटो। सबैभन्दा सजिलो प्रश्न तपाईँको माझ मैले राखिरहेको छु। ओके, सिमसिमे पानीमा तिम्रो त्यो जिस्किने बानीमा भन्नुभएको छ नि त। नाम आउँछ। अब एउटा क्वेसन बाँकी छ है हजुर हामीसँग। ओके ल शिवसिंह दाई भन्नुभएको छ, सही हो सही के। ओके बिनी साथी त्यसो नगर्नु है। यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। वा सर दामी भन्नुभएको छ। ओके मेरो आएको छैन सिमसिमे पानी। ल यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ, शिवसिंह मल्ल रहेको छ। सिमसिमे पानीमा उहाँ शिवसिंह मल्ल पुरै भिज्नु भएको रहेछ है, त्यही भएर अलमल्ल पर्नु भएको थियो। ल सोनी कान्छीजी हुनुहुन्छ एक नम्बरमा, उज्जवलजी दोस्रो नम्बरमा, देवकीजी हुनुहुन्छ तेस्रो नम्बरमा, सरस्वतीजी चौथो नम्बरमा, शोभाजी हुनुहुन्छ पाँच नम्बरमा, पिएससी लभजी छैटौँ नम्बरमा, अभिषेकजी सात नम्बरमा, एसकेजी आठ नम्बरमा, गणेशजी नौ नम्बरमा, सिर्जनाजी 10 नम्बरमा। बाँकी नाम को कसको नाममा आएन भन्नुभएको थियो, हेर्नु है। 158 जना साथीहरूले सही जवाब दिनुभएको छ। हो है अर्जुनजी ठ्याक्कै मिलाउनु ल। तपाईँहरू पनि अब धेरै उद्घाटन गर्नु नजानु है, बेलुन पड्किन सक्छ। ठिक छ। कुसुमजी हजुरको नाम यहाँ हेर्नुहोस् है, आइरहेछ होला। ल तपाईँहरू कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ। तपाईँहरूले खोइ त यो कार्यक्रमलाई माया नै गर्नु भएन, सेयर गरिदिनुहोस् न। अन्तिममा भए पनि एक एक सेयर गरिदिनुहोस् त सम्पूर्णलाई। अब एउटा अन्तिम प्रश्न बाँकी रहेको छ, तपाईँहरूको नाम मैले देखाइरहेको छु। एक एक सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू यदि मलाई माया गर्नुहुन्छ, यो कार्यक्रमलाई जीवन्त तुल्याउन चाहनुहुन्छ भने सेयर गरिदिनु होला है। नाम आएन हो कि अलिक चाँडो गर्नु पर्थ्यो नि त। ल तपाईँहरू मलाई माया गर्नुहुन्छ, यो कार्यक्रमलाई माया गर्नुहुन्छ अनि यो कार्यक्रमलाई सधैँ देख्न चाहनुहुन्छ भने कृपया एक एक सेयर गर्नुहोला, जसले यो कार्यक्रमलाई अझ अगाडि बढाउनको लागि धेरै धेरै ऊर्जा मिल्नेछ। नभए त टाटा बाई बाई है। ल अब ढिलो नगरिकन तपाईँहरूमा आज राख्दैछु आजको लागि अन्तिम प्रश्न तपाईँहरूको स्क्रिनमा। ओके, अन्तिम प्रश्न तपाईँमा आइसकेको छ। अब नेपालमा दास प्रथाको अन्त्य कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1980 वैशाख 1, विक्रम सम्वत 1981 वैशाख 1, विक्रम सम्वत 1982 वैशाख 1, विक्रम सम्वत 1981 वैशाख 1। यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ। Option ABCD right answer comment गर्नुहोस्। तयारी क्लास लिन सक्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छौँ। तपाईँले यदि लोकसेवा आयोग, शिक्षक सेवा आयोग, संस्थान सुरक्षाको तयारी क्लास गर्दै हुनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग जोडिएर तपाईँले तयारी क्लास लिन सक्नुहुन्छ। ल, आजको लागि तपाईँहरूमाझ मैले अन्तिम प्रश्न राखिसकेको छु। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया फिडब्याक दिन सक्नुहुन्छ। के छ साथीहरू, 100% बिने हो। तपाईँलाई जोस आँगन उमङ्ग जगाउनको लागि म आएको छु। तपाईँहरूको हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। हामी छौँ ऱ्यापिड रेसमा। यो कार्यक्रम ऱ्यापिड रेस, छिटो छिटो मिठो मिठो। हामी हिँड्ने होइन, अब दौडिने छौँ। तपाईँले यसको सही जवाब राखिसक्नु भएको छ। आइक्यू हुन्छ है, आइक्यू अर्को अब आउने बिहिबार हाम्रो आइक्यूको छ है। हो र के हो, मेरो आवाज आइरहेको छैन? ल, तपाईँहरूमाझ मैले अन्तिम प्रश्न राखिसकेको छु। ओके, यसको सही जवाब के रहेको छ हेर्छौँ है साथीहरू। यसको सही जवाब रहेको छ अप्सन बी 19 विक्रम सम्वत 1981 वैशाख 1 गते। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो उज्जवलजी 1 नम्बरमा, हेमन्तजी दोस्रो नम्बरमा, गणेश भण्डारीजी हुनुहुन्छ तेस्रो नम्बरमा, पिएससी लभजी चौथो नम्बरमा, मधुजी पाँचौँ नम्बरमा, राम भरोसजी पनि आइसक्नु भएको छ। ल, बाँकी नाम तपाईँले हेर्न सक्नुहुन्छ है कति नम्बरमा हुनुहुन्छ। अनि आजको लागि हाम्रो अन्तिम प्रश्न थियो, तपाईँहरूले यो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ है। तपाईँहरूको एउटा सल्लाह सुझावले हामीलाई ठुलो राहत मिल्नेछ, ठुलो सहयोग प्रदान गर्नेछ, जसले गर्दा यो कार्यक्रमलाई अझ राम्रो बनाउँदै लान सक्नेछौँ है। सिर्जना चाहिँ यहाँ हेर्दै गर्नुहोस् न है, हजुरको नाम आउँछ नि त यहाँ। जमुना चाहिँ यहाँ हेर्नुहोस् है, हजुरले अहिले मिलाउनु भएको छ भने चाहिँ यहाँ आउँछ, ठिक छ। 150 जना साथीहरूले सही जवाब दिनुभएको थियो। अब तपाईँमाझ म रिजल्ट देखाउँदैछु। सबैभन्दा अगाडि आउनुभएको छ को? ल, हामीसँग सबैभन्दा अगाडि आउनुभएको छ टिभी मगरजी। उहाँले 17वटा प्रश्नको सही जवाब दिनुभएको छ भने दोस्रो नम्बरमा हुनुहुन्छ भट्टराई पूजाजी, 17वटा प्रश्नको सही जवाब। नवीन रेग्मीजी हुनुहुन्छ तेस्रो नम्बरमा, 17वटा प्रश्नको सही जवाब। राखी झाजी हुनुहुन्छ चौथो नम्बरमा, भूमिका भुजेलजी हुनुहुन्छ पाँचौँ नम्बरमा, सोनी काजीजी हुनुहुन्छ छैटौँ नम्बरमा, सरस्वती विष्टजी हुनुहुन्छ सातौँ नम्बरमा, अभिषेक आचार्यजी हुनुहुन्छ आठौँ नम्बरमा, सन्दर्भ विकजी हुनुहुन्छ नौ नम्बरमा, विनिता रिमालजी हुनुहुन्छ दसौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। यो नाम त एउटा बहाना हो, तपाईँहरूलाई त्यो लोकसेवा अनि गोरखापत्रको हुन्छ नि, गोरखापत्रमा नाम निकाल्ने हाम्रो चाहना हो। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ल, टिभीजी बधाई छ है। ओके, मेरो कार्यक्रमले मोबाइलको सही सदुपयोग भएको छ भन्नुभएको छ। ल, thank you so much रिताजी। ल, के छ कस्तो छ प्रतिक्रिया दिन सक्नुहुन्छ है। एक मिनट बाँकी छ, हामीसँग एक मिनट बाँकी छ। भोलि फेरि हामी भेट्ने बाचाको साथ 16सम्म त मैले नि मिलाएको थिएँ भन्नुभएको छ। हो र सिर्जनाजी, यो केही सेकेन्डले गर्दाखेरि अलिक तल आउनुभयो होला नि त है, अलिक ढिलो मिलाउँदाखेरि पनि तल आउँछ, त्यही भएर।
क्लियर देखिएको छैन? ओके, भोलि चाहिँ 20 मिलाउँछु भन्नुभएको छ। मिनिसाजी, मेरो बर्थडे नै होइन त, राम्रो मान्छे जहिले वैशाखमा जन्मिन्छ है, मेरो त बर्थडे वैशाखमा हो। अब सेयर गर्नु होला सम्पूर्ण साथीहरूले, गेम खेलिसक्नुभयो, अब यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु। तपाईँहरूलाई मैले 1 घन्टाको सदुपयोग गराए जस्तो मैले महसुस गरेको छु। यदि छैन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू माझबाट अब म बिदा हुन चाहन्छु। तपाईँहरूकै असिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई भोलि फेरि भेट्ने बाचाको साथ आज तपाईँहरू माझबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ रात्रि है। अब दिन भनौँ कि रात भनौँ कि अब सबै तपाईँहरूको राम्रो होस्, मजाले पढ्नुहोला, तयारी गर्नुहोला, आफ्नो सफलतामा चुम्नुहोला है, सफलतालाई चुम्नुहोला भन्दै तपाईँहरू माझबाट अब म छुट्टिएँ है साथीहरू। ल ओके, बाई। ओके सिर्जनाजी, मिनिसाजी, हस् है।